विनोद नेउपाने भाइले पनि लेखेको छ। हाम्रो कुलथानी कसरी के भए कसरी गरेको हो भन्ने कुरो त्यहाँ तपाईँहरूले वंशावली किताबमा देख्नुहुनेछ। र म चाहिँ भन्छु के भने मेरा बाउले मेरा दाजुले गरेको कुरो अब एउटा पात्लेका फेदोमा राखेर चाहिँ हाम्रो कुलथानीको पूजा गरेको बुढी बजु, गोमाता बजु, भकुण्डे भारती, सिकारी, बुढेनी भनेर पूजा गरेको हामीले देखेका छौँ। सोही अनुसारको कुरो मैले थोरै बहुत मभन्दा यहाँ जान्ने दाजु हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ, भाइ भतिजा भए पनि जान्ने व्यक्तिलाई जान्ने भन्नुहुन्छ। त्यसैले केशवलाई हामीले अग्रसरतामा राखेका छौँ। मैले जाने अनुसार यहाँ एक दुईवटा कुरा तपाईँहरूलाई पनि जानकारी होस्, भविष्यका हाम्रा दाजुभाइहरूलाई जानकारी होस्। अब सधैँभरि अघिल्लो पिँढी हुँदैन, पछाडिको पिँढीले पनि यो गर्दै लानुपर्छ। गर्दाखेरि हामीले गर्नुपर्ने कुराहरू के के हुन्, धेरै छन् गर्ने। त्यसमध्ये पनि कुलको पूजा, बाउको श्राद्ध, अब गोठको पूजा, यी आदि कुरा हाम्रो संस्कारमा हामीले टुटाउनु हुँदैन। हाम्रो इतिहास हो। हामीले यहाँ यो इतिहासलाई एकदम साकार गर्नको लागि हामीले यहाँ जग्गाको व्यवस्था गर्ने व्यवस्था गरेका छौँ। तपाईँहरू सबैको सहयोग हो। यहाँ अब जग्गा पास हुन खोज्दैछ। भगवानको कृपा, हाम्रो थानीका एउटा शक्तिले अब आजको 7 दिन 10 दिनभित्रमा यहाँ जग्गा पास हुने कुरो भएको छ। यो भइसकेपछि हामीले यहाँ भवन बनाएर विधिवत ब्राह्मण राखेर पुजारी राखेर हामी हाम्रो कुलको पूजा गर्नेछौँ। हाम्रा दाजुभाइहरू जान्ने पनि छन्। त्यसो भएको हुनाले यहाँ थोरै कुरा मैले यहाँ सुनेको देखेको कुरो यहाँ तपाईँहरूलाई मैले जानकारी गराएँ। हाम्रो कुलथानी हाम्रो मात्रै नभएर सम्पूर्णको कुलथानीको पूजा गर्दाखेरि मष्ट हुन्छ, 12 मष्ट हुन्छ। 12 मष्ट सबैको हो। यो 12 मष्टले चाहिँ ब्रह्माको तपस्या गरेर उसले वरदान पाएको हुनाले सम्पूर्ण कुलको 12 मष्ट बन्ने उसले वरदान पाएको कुरा मैले यहाँ बताएँ। हाम्रो कुलको मष्ट 12 मष्ट हो। र काभ्रे पलाञ्चोक हाम्रा जिजीहरू त पश्चिम लमजुङदेखि आएका हुन्। त्यसमा पनि तपाईँहरूले सुनिदिनु होला, मैले नजानेको कुरामा यसलाई सुधारेर लानु होला। भाइ भतिजाहरूले यहाँ यो भएन यहाँ भएन भनेर भन्नु होला। मैले थोरै जानेको कुरो यहाँ तपाईँलाई जानकारी गराउन खोज्छु, तपाईँहरू नबोलिदिनु होला। र अब यो ठिक भए ठिक भन्नु होला, बेठिक भने यसलाई सुधारेर लानु होला। काभ्रे पलाञ्चोक जिल्लाको देउपुर जैसीथोकमा बसोबास गर्ने नेउपाने वंशले पहिला कुल पूजा गर्दा वैशाख शुक्ल पक्षको चन्नी पूर्णिमा र मार्ग शुक्ल पक्षको धान्य पूर्णिमामा कुल पूजा गर्ने गरेको पाइन्छ। यसरी पूजा गरेको पाइन्छ। यस कुल पूजामा वायु कुलायन इष्ट देवताको पूजामा अन्यत्र भन्दा फरक ढङ्गले देउती बजै स्थानीय देवताको पूजा गरेको पाइन्छ। देउती बजै थानी कुल पूजा सम्बन्धमा के विश्वास गरिन्छ भने उनी देउपुर जैसीथोकमा नेउपानेहरूको वंशको विस्तारमा त्यो यो बुढी बजै भनौँ न, यो चाहिँ त्यहाँकी विस्तारमा एकदम जननी ठुली मान्ने गर्ने बुद्धिजीवी जननी हुनुहुन्थ्यो। उनको श्रीमानको मृत्यु भयो। अब यहाँ मेरो गल्ती पनि हुनसक्छ है। उहाँको श्रीमानको मृत्यु भयो। उहाँको श्रीमानको मृत्यु भएपछि उनीहरूले बरखी बार्दा सेतो वस्त्र लगाएर को अवस्थामा, सेतो वस्त्र लगाएर बरखी बारेको अवस्थामा दुष्ट काजीहरूले उहाँमाथि कुदृष्टि उनीमाथि धेरै हुन थाल्यो। अनि उनीहरूले उनका घरमा एक छोरी र एक नोकर 3 जना परिवार बस्थे। त्यस बखत उनीहरूले आफ्नो सतीत्व जोगाउन अति कठिन हुन लागेपछि एक दिन उनीहरूले चाहिँ घरको बुइकलमा पासो लागेर उनीहरूले आत्महत्या गरेको गरिन्। बुढी बजु भन्ने मान्छेले आत्महत्या गर्ने आमाले। अब छोरी घुम्न गएकी थिइन्, छोरी बाहिरबाट आएपछि आमाको अवस्था त्यो देखेपछि उनीहरूले पनि आफ्नो स्तन काटी, अघि छुरीले भनेर भने हाम्रो केशवले नि स्तन काटी उनले पनि आत्महत्या गरिन्। त्यस पश्चात त्यो नोकर भने चाहिँ गाई बस्तु घाँसमा डुल्न गएको थियो। पछि त्यो बस्तु बाख्रा लिएर घरमा आउँदाखेरि नोकरले त्यो अवस्था देख्यो। त्यो अवस्था देखेपछि मैले बाँचेर केही हुने छैन भनेर उसले पनि त्यही ठाउँमा आफ्नो आत्महत्या गरी मरेको इतिहास सुन्नमा आएको कुरा छ। त्यो वंशावलीमा पनि छ। मैले कसै कसैबाट सुनेको कुरा यहाँ तपाईँहरूलाई जानकारी गराएँ। त्यसरी मरिसके त्यस पश्चात त्यहाँको अरिष्ट दुःख कष्ट हुन लाग्यो। उनीहरूको आत्मा पछि उनीहरूको आत्मा जागृत वायु भएर त्यहाँ प्रसिद्ध भएर त्यसपछि हिँड्न थाल्यो। त्यहाँका नेउपानेहरूले सबै मिलेर उनीहरूले थान बनाई वर्षको वर्ष वर्षमा दुई पटक वर्ष वर्षको दिनमा बुढी बजै, गोमाता बजु र भकुण्डे भारती भनेर निष्ठापूर्वक वंशमा सुख शान्ति होस्, वंश वृद्धि होस् भनेर पूजा गरेको इतिहास देख्न सुन्न पाइन्छ। त्यसरी गर्न थालेपछि पूजा गर्दा आमा विधवा भएको हुँदा सेतो वस्त्र, सेतो अक्षता, सेतो फुलपातीले नैवेद्यले बुढी बज्यूको पूजा हुन्छ र छोरीको पूजा गर्दा रातो वस्त्र, अक्षता, फुल नैवेद्यले पूजा गरिन्छ। नोकर भकुण्डे भारतीलाई फल फुल, चुरोट अथवा सुर्ती र नैवेद्य चढाएर पूजा हुन्छ। सबैमा खट्टे खाजा चढाइन्छ। खट्टे खाजा सबैमा चढाइन्छ अरे। न्यौपानेहरूको कुल पूजा गरेको फरक फरक पाइन्छ। कतै बोकाको बलि दिएर हुन्छ भने काभ्रे नबोलिदिनुहोस् है, काभ्रे देउपुरका न्यौपानेहरूले भने बाख्राको सानो शुद्ध पाठी बलि दिँदै आएको पाइन्छ। त्यही वंशका हाम्रा तीन जिजू भोजपुर बोखीमा आएर बसोबास गरेको हुँदा पाठीको बलि दिने चलन हाम्रा पनि पुर्खाहरूले गरिरहेकै थियौँ। तर अब सबै कुरोको विकसित हुँदै गयो, सबै शिक्षित हुँदै भए आए। यो 21औं शताब्दीमा त्यस्तो पाठी काटेर हत्या दिन राम्रो हुँदैन, बलि दिनु राम्रो कुरो उचित होइन। बरु कोरी पूजाबाट कुलथानीलाई शरण परी पूजा गरौँ भनी हामीहरू बीच कुरा हुँदा सबैले यसमा बहुमत जुट्यो, सही सहमत दिनुभयो। भएको हुनाले आज हामी कुलथानीलाई कोरी पूजाबाट शरण परेका छौँ। कुलथानीलाई हामीले त्यसैबाट पूजा गर्ने गरेका छौँ। सबैको बहुमत जुटेको छ। कोही कोही ठाउँमा त्यस्तो भएको होला, उहाँ पनि समेटेर आउनुहुनेछ। सबै यहाँ जे जति बन्धु उपस्थित छौँ, हामी सबैले कुलथानीलाई आत्मादेखि नै, आफ्नो आत्मादेखि नै विश्वास मानी धूप बाती फुलपाती नैवेद्य चढाएर शरण परौँ। आफ्नो परिवारमा के के आफूले आराधना गरेको छौँ, के चिताएको छौँ, त्यसमा सुख शान्ति दिनुहोस् भनेर हामीले शरण परौँ र सबैले अब फुल लिएर शरण परौँ, फुल चढाउँ। हामी सबै।